नेपाल राष्ट्र बैंकको नयाँ नीति, अब कुन कम्पनीको सेयर धितो राख्दा लोन बढी पाइन्छ? नमस्कार। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको नयाँ मौद्रिक नीतिले सेयर बजारमा एउटा महत्त्वपूर्ण परिवर्तन गरेको छ। अब सबै कम्पनीको सेयर धितो राख्दा एउटै दरमा कर्जा पाइने छैन। यदि तपाईको सेयर वित्तीय रूपमा बलियो कम्पनीको हो भने बढी कर्जा पाउन सक्नुहुन्छ, तर कम्पनी कमजोर छ भने कम कर्जा मात्र पाइनेछ। यसको अर्थ के हो? यसले लगानीकर्ता र सेयर बजारमा कस्तो असर गर्छ? आज हामी यसै विषयलाई सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ। अहिलेसम्मको व्यवस्था के थियो? अहिलेसम्म बैंक तथा वित्तीय संस्थाहरूले सेयर धितो कर्जा दिँदा नेपाल स्टक एक्सचेन्ज नेप्सेमा प्रकाशित पछिल्लो 180 दिनको औसत मूल्य वा हालको बजार मूल्यमध्ये जुन कम हुन्छ त्यसैको बढीमा 70% सम्म कर्जा दिन सक्थे। अर्थात् अधिकांश योग्य कम्पनीका लागि एउटै किसिमको एलटिभी रेसियो अर्थात् लोन टु भ्याल्यु रेसियो लागू हुने व्यवस्था थियो। अब के परिवर्तन भयो? आगामी वर्षको मौद्रिक नीतिको बुँदा नम्बर 20 अनुसार अब बैंक तथा वित्तीय संस्थाले कम्पनीको वित्तीय सबलताको आधारमा सेयर धितो कर्जाको सीमा निर्धारण गर्न सक्नेछन्। यसको अर्थ सबै कम्पनीलाई एउटै मापदण्ड राखिने छैन। वित्तीय रूपमा बलियो कम्पनीको सेयर धितो राख्दा बढी एलटिभी कायम गर्न सकिनेछ, अर्थात् लोन टु भ्याल्यु रेसियो बढी कायम गर्न सकिनेछ। त्यसैले त्यही सेयरबाट बढी कर्जा लिन सकिने सम्भावना हुन्छ। राम्रो कम्पनीको सेयर धितो राख्दा बढी लोन टु भ्याल्यु रेसियो पाइने भएपछि अभियसली कर्जा पनि धेरै पाइ नै हाल्ने भयो। तर कमजोर कम्पनीको सेयर भयो भने एलटिभी रेसियो कम हुन्छ, अर्थात् कम नै कर्जा पाइन्छ। कसरी छुट्याउने बलियो र कमजोर कम्पनी? पछिल्लो 3 वर्षदेखि लगातार नाफामा भएका संस्था, लाभांश वितरण गरिरहेका, नेटवर्थ राम्रो अर्थात् निरन्तर बढिरहेको संस्था र नियमित साधारण सभा गरिरहेका संस्थाहरूलाई बलिया कम्पनीको रूपमा बैंक तथा वित्तीय संस्थाहरूलाई नै छुट्याउन दिनेछ। यस्ता कम्पनीहरूले बढी विश्वास गरेर धितो मूल्याङ्कन गर्न सक्नेछन्। यसले सेयर बजारमा के असर गर्ला? सबैभन्दा पहिले राम्रो कम्पनीको सेयरको माग बढ्न सक्छ, किनभने त्यही सेयरबाट बढी कर्जा पाइने भएपछि लगानीकर्ताले गुणस्तरीय कम्पनी रोज्ने सम्भावना भने बढी नै हुन्छ। दोस्रो, कमजोर कम्पनीको सट्टेबाजी केही कम हुन सक्छ। धितोमा कम कर्जा पाइने भएपछि कमजोर कम्पनीहरूमा लगानीकर्ताको आकर्षण भने केही कम हुन सक्छ। तेस्रो, लगानीकर्ताले अब केवल मूल्य बढ्ने आशामा होइन, कम्पनीको वित्तीय अवस्था पनि हेरेर लगानी गर्ने प्रवृत्ति बढ्न सक्छ। यसले दीर्घकालमा बजारलाई अझ स्वस्थ र स्थिर बनाउन सहयोग पुर्याउन सक्छ। यो व्यवस्था लागू भए पनि सबै बलिया कम्पनीको सेयर मूल्य तुरुन्तै बढ्छ भन्ने होइन, किनभने अन्तिम LTV loan to value ratio कति दिने भन्ने निर्णय प्रत्येक बैंक तथा वित्तीय संस्थाले आफ्ना आन्तरिक नीतिको आधारमा गर्नेछन्। त्यसैले यसको प्रभाव भने बिस्तारै देखिने सम्भावना भने बढिरहन्छ। समग्रमा हेर्दा नेपाल राष्ट्र बैंकले यो व्यवस्थाले गुणस्तरीय कम्पनीमा लगानीलाई प्रोत्साहन गर्ने, बैंकहरूको जोखिम घटाउने र सेयर बजारलाई दीर्घकालीन रूपमा अझ व्यवस्थित बनाउने प्रयासको रूपमा भने लिन सकिन्छ।